Hello everyone, ohayo gozaimasu. Good morning.
Good morning.
Welcome back to my channel Ishwar.
Yes.
सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि यहाँ सन्चै छौँ। के भन्नु छ पाण्डेजी?
पहिला पहिला चिठी लेख्ने चलन, चिठी लेख्ने उसमा हुन्थ्यो नि। यता मलाई आरामै छ, तपाईँहरूलाई पनि मङ्गल कुशल होला भन्ने आशा राख्दछु हुन्छ।
म सन्चै छ, उता पनि सन्चै छ, आशा राख्छु होइन। ओके, मलाई मेरो भिडियोहरू हजुरलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नु न। भिडियो हेर्नुहुन्छ कमेन्ट कसैले गर्नुहुन्न, प्लिज कमेन्ट गर्नु कस्तो लागिरहेछ, यसो केही रिभ्यू त दिनु। Okay, leave it. आज चाहिँ हामी एयरपोर्ट, नारिता एयरपोर्ट जाँदैछौँ। आज हाम्रो आमा, सासु आमा आउँदै हुनुहुन्छ नेपालबाट जापान। अहिले उडिरहनु भएको छ। कति बज्यो अहिले? अहिले यहाँको 6:40 भयो।
6:40।
अहिले जापानको 6:40 भयो। यहाँ अब नेपालको हिजो राति टिकटमा त 10:30 बजे लेखेको थियो, बट अब नेपालको यस्तै त हो। उड्दा चाहिँ टेक अफ हुँदा चाहिँ कति 12 बजे थियो है। अब यहाँ हामीले मोबाइलमा हेर्दा चाहिँ 12 बजे थियो, नेपालको भनाइअनुसार पनि 12 बजे जस्तो लाग्यो। अब ल्यान्ड चाहिँ कति बजे भनेको छ?
10:15 बजे।
10:15, 10:15 बजे ल्यान्ड हुन्छ अरे। हामी चाहिँ अब लगभग 9:15 बजेतिर पुग्छौँ। अब हेरौँ गएर अब बसिन्छ, अब बाटोमा भुलियो भने ठिकै हुन्छ टाइम। पाण्डेजी कस्तो लागिरहेछ त आमा आउँदै हुनुहुन्छ? के अरे 10-11 वर्ष जापान बसेर आज आमा आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ आमालाई जापान ल्याउन पाउँदा? कस्तो
के भन्नु
अलि चिच्याएर बोलेको सुनिन्छ त, कस्तो बोलिए?
रमाइलो छ,
रमाइलो मात्रै छ।
खुसी लागिरहेछ। दसैँमा अब टिका लगाउनु पाइने भयो यो साल।
बिहा भएको अघिल्लो वर्ष चाहिँ
कति बिहे भएको, बिहे वर्ष पछाडि टिका लगाइदिन्छ दसैँमा।
उहाँ चाहिँ फेरि एक्लै चाहिँ बोलेको बोले हो, जब मोबाइल देखाउँछु नि तब मुख जिप लक हुन्छ। अब भिडियो हेर्नेहरूले म मात्र बोल्छु जस्तो लाग्छ होला। उहाँ चाहिँ फेरि साइलेन्ट हो के, क्यामेरासँग अलिक साई हुने मान्छे, क्यामेरा अफ भएपछि चाहिँ के भन्छ माइक्रोफोन टाइप माइक बज्छ नि त्यस्तै।
साइलेन्ट।
ओके, अब आमा आउँदै हुनुहुन्छ दसैँ आउन अब जस्ट एक हप्ता, आज मन्डे, के एक हप्ता भन्नु, मन्डे आज, अब स्याटरडे त दसैँ नै भइहाल्यो। ओके, रमाइलो छ। अब अघिल्लो वर्ष टिका लाउन पाइएन, बिहे भएको अघिल्लो वर्ष। अब जे होस् हाम्रो यो सँगैको फर्स्ट दसैँ हो, त्यो सँगसँगै आमा आउँदै हुनुहुन्छ। अब आमाको हातबाट टिका लाउन पाउनु भनेको नि एउटा सौभाग्यको कुरा हो। अब हजुर त जापान आएदेखि दसैँमा टिकै लाउनु भएन है, मतलब घरबाट
10-11 वर्षमा दुईचोटि लगाइयो कि
दुईचोटि लगाइयो, मतलब घर त जानु भएन नि दसैँ तिहार।
दुईचोटि घरको त टिका लगाइयो होइन।
त्यही त, अब पाण्डेजीको अब जापान आएपछिको पहिलो दसैँ भनौँ फ्यामिलीसँग। कस्तो लागिरहेछ पाण्डेजी?
रमाइलो लागिरहेको छ, रमाइलो छ।
अझै हाम्रो बुवा भएको भए अझ राम्रो हुन्थ्यो। अब बुवाले माथिबाट हेर्नु भएको छ, ससुरा बुवा,
बुवालाई पनि ल्याउने सपना थियो, अब त्यो चाहिँ पुरा भएन।
बुवाले माथिबाट आशीर्वाद दिनुहुन्छ हामीलाई। केही भन्न छैन।
के भन्नु, बुवाले आशीर्वाद दिइरहनु भएको छ, सबै कुरा राम्रो छ, राम्रो भइरहेछ, सबैलाई राम्रो होस् होइन।
भोइस के भएर किन लाउड भएन?
यति थियो नि मेरो स्वर
हुन्छ भएर।
अलि ठुलो हुन्छ होइन होला।
हाम्रो चाहिँ अब यहाँ मोबाइलमा चाहिँ पुग्नलाई 2 hours 31 minute बाँकी छ भनेर देखाइरहेछ गुगल म्यापले। अब 9 बजे पुगिन्छ भनेर देखाइरहेछ। अब हेरौँ कति बज्छ पुग्दा, बाटोमा नभुले त पुगिन्छ टाइममै। ओके, अब भर्खर निस्किएको, भर्खर भन्नाले अब आधी घन्टा जस्तो भयो।
हामी चाहिँ बिहान भोक लागेर कफी सफी केही खाऊँ भनेर यहाँ कोन्बिनीमा पसेर कफी खान लाग्या। यहाँ चाहिँ आफै पैसा तिरेपछि यहाँ आफै मजाले कफी निकालेर खान पाइन्छ। कफी नि झरिसकेपछि चाहिँ यहाँ एउटा यस्तो सानो भाँडोमा दुध हुन्छ। दुध चाहिँ आफूले जति राख्न चाहे पनि राख्न पाउँछ। मैले चाहिँ दुईवटा डिब्बा चाहिँ राखेँ। पाण्डेजीले चाहिँ कालै कफी खाने भनेर राख्नु भएन दुध। अनि उतापट्टि चिनी हुन्छ, चिनी पनि राख्न मिल्छ। अनि सबै सकेपछि त्यहाँ ढक्कन हुन्छ, ढक्कन लगाउने अनि मजाले खाने, मजाले ड्रिङ्क गर्ने।
अब चाहिँ हामी एयरपोर्ट पुग्न चाहिँ कति 1 आवर 13 मिनट मात्रै बाँकी छ। यसो रोकेर खाजा खान लाग्यौँ हामी चाहिँ, कफी खाजा।
वान वे बाटो छ, वान वे सिङ्गल लेन बाटो छ, त्यहाँ जाममा फस्यो भने त ननिस्किनु नगर्नु।
हामी चाहिँ अब लगभग एयरपोर्ट नजिक नजिक आउन लाग्यौँ। कस्तो राम्रो हौ यो।
दसैँको घाम लागेको छ, दसैँमा पनि सेतो घाम, तातो सेतो घाम लाग्छ नि त्यस्तै।
पाण्डेजीको भनाइअनुसार दसैँको घाम लाग्यो अरे।
दसैँ घाम ल चाडबाडको घाम कस्तो, दसैँ तिहारको घाम त्यो हेरेरै कस्तो मनै आनन्द हुन्छ त नि।
त्यही त मैले के भनेको त्यही त भन्दैछु। घामले त पोल्यो त। दसैँमा त अलिअलि जाडो हुनुपर्ने होइन र, तर अलिअलि चिसो चिसो हुन्छ जस्तो लाग्छ त मलाई।
बिहान साँझ चिसै भइसकेको छ।
जापानमा पनि यस्तो अब नेपालको जस्तो थोत्रो गाडी चाहिँ हुँदो रहेछ है ल।
जापानमा
जापानमा हाम्रो जापान, हाम्रो त होइन, कसको कसको। कति बज्यो? हामी अब एयरपोर्ट पुग्न 30 मिनट देखाइरहेछ यहाँ यो म्यापले चाहिँ 30 मिनट्स भन्दैछ। कस्तो भइरहेछ? एक्साइटमेन्ट लेभल कति छ?
बिहान पनि त्यही क्वेसन, अहिले पनि त्यही क्वेसन। अनि त्यो
अब त नजिकिँदैछ नि त। अनि
नजिकै अब हामी पुग्नु लाग्यो, अब टाइम छोटिँदैछ, रमाइलो हुँदैछ। केही समयमा हामी पुग्छौँ, भेटघाट हुने समय नजिक छ।
अबको आधी घन्टामा हामी पुगिन्छ।
यहाँबाट चाहिँ अलिक जाम हुने ठाउँ हो। अब जाम नभए चाहिँ यो टाइममै पुगिन्छ, जाम नभइदिए हुन्थ्यो। अहिलेसम्म चाहिँ ठिक छ, बाटो सबै एकदम खाली छ।
मलाई लिन आउँदा के भएको थियो भनिदिनु न त पनि।
त्यति बेला त ठ्याक्कै 4 घन्टा लाग्यो, 4 घन्टा लगभग यही एरियाबाट स्टार्ट भइसकेको थियो कि जाम। अब हामी त धेरै नजिक आइसक्यौँ, जब 17 किलोमिटर बाँकी छ। यो एरियामा त पुरै जाम। अब यो वान वे बाटो, वान वे होइन, सिङ्गल बाटो, सिङ्गल लाइन। त्यहाँ फसेपछि फसेपछि न अगाडि जानु न ब्याक गर्नु, कतै घुमाउनु ठाउँ पनि छैन। यो खुसीको बाटै छैन यतापट्टि यस्तो।
अरू चाहिँ नेपाल आउँदा
के भनेको छ पार्ले?
के अरे विदेश आउँदा कुरेर बस्या हुन्छ नेपाली मान्छेहरूलाई। म चाहिँ नेपाल आएपछि म कुरेर बस्या हो। बाहिर आउँदा पुरा फुल लिएर बाहिर बस्नुभयो होला भनेर हेरेको त मान्छे त सब अन्जान मान्छे छन्, चिने मान्छे कोही छैन। एक्लै छु, न फोनमा नेट छ न के छ। नेट त हुने कुरै भएन फर्स्ट टाइम जापान आएको।
त्यो पनि नयाँ होइन त, सबैले गएर ढोकामा बस्यो भने त ल सबैको जस्तो एउटै भयो नि त। अनि त्यो ल अझै ढोकामा बसिहाल्छ कि भन्ने हुन्छ, पनि मजै भएन नि त। अनि आफ्नो ठाउँमा पुगिसक्यो, तर पनि अब कति बेला कति बेला भन्ने भयो भने अझै एक्स्ट्रा नयाँ भयो त फेरि
म त अनि रुमकी हाँसम जस्तो भएको एक्लै है बसेको छ। अनि त्यहाँ एकजना चाहिँ कस्तो हेल्पफुल दाइ हुनु रहेछ, अनि उहाँसँग दाइ यसो डाटा सेयर गर्नु न भनेर उहाँले हटस्पट अन गरेर अनि सबैसँग कन्ट्याक्ट हुन पाइयो। पाण्डेजीलाई फोन गरेर चाहिँ उहाँ चाहिँ अझै गाडीमा जाममा छु, म आउँछु बस भन्नु।
जाममा, अझै जाममा त्यो बेला चाहिँ लास्टै भएको, 1 घन्टाभन्दा बढी चाहिँ त्यहीँ रोकिनु पऱ्यो।
अनि घरमा फोन गरेँ ड्याडहरूलाई, ए तिमी पुग्यौ भन्नुभयो। उता ज्वाइँलाई फोन गर्नुभएको छ, ज्वाइँ बाटोमा बिजोग भएको नि।
किसिम भएको थियो।
होपफुल आज चाहिँ त्यस्तो नहोस्। अब आज हामी चाहिँ
आज त होइन, आज ठिकै छ, पुग्नु होला।
अब आमा आउँदा त अझ 1 घन्टा बाँकी छ नि आमा आउनु त होइन,
ल्यान्ड होला ठ्याक्कै 1 घन्टा बाँकी छ।
ल्यान्ड हुनलाई नै 1 घन्टा बाँकी छ। अब यताउता ब्याग स्याग गरेर बाहिर निस्किँदा लगभग 2 घन्टा भनौँ न। हामी त अब आज अबको आधी घन्टामा पुग्छौँ। जे होस् आज चाहिँ आमालाई कुर्नु पर्दैन, मलाई जस्तो त गएको छैन भने जाम हुँदैन होला अब।
अब अनि आज चाहिँ ठिक केही पनि छैन जाम आज।
आज छैन, छिटै पुगिन्छ।
यस
ओके, अब चाहिँ एयरपोर्टमा भेटौँ है त।
आयो
हामी चाहिँ अब फाइनल्ली एयरपोर्ट आइपुग्यौँ। हाम्रो यो जापानको नारिता एयरपोर्ट यही हो।
नारिता इन्टरनेसनल एयरपोर्टमा हामी छिरियो।
यो चाहिँ हाम्रो एयरपोर्ट
हामी चाहिँ अब यहाँबाट टर्मिनल 2मा जान्छौँ।
टर्मिनल 3 हो यो चाहिँ।
टर्मिनल 1, हामी चाहिँ यहाँ टर्मिनल 2 र 3 को गेटबाट छिर्यौँ।
This is our Narita airport. Terminal 2बाट छिर्यो हामी, त्यहाँ 3 लेखिरहेको छ।
यतापट्टि नआएको मान्छे छ भने चाहिँ अलि यो स्पिड बिस्तारै गरेर यो राम्रोसँग हेर्दा हुन्छ। एउटा मिस्टेक भयो भने पुलिस पनि बसिरहेको हुन्छ बस्नु फेरि, अनि एउटा केही यस्तो मिस्टेक भयो भने अब अर्को टर्मिनल गयो भने घुमेर आउनु लास्टै टाइम लाग्छ, लास्टै अप्ठ्यारो छ। त्यही भएर राम्रोसँग माथि बोर्ड हेरेर स्पिड।
हामी अब नेपालबाट मान्छे आउँदैछ भने टर्मिनल 2मा छिर्नु पर्यो।
नेपाल एयरलाइन्सको टर्मिनल 2मै आउनु नि, यही टर्मिनल 2 नै हो। हामी टर्मिनल 2मा छिरेपछि यो माथिको टप फ्लोरमा यतापट्टि माथि आउँछ।
सिन कति
यहाँबाट पनि पार्किङ छ। यो बाहिर पार्किङ राखेर मान्छे एकछिन त्यहाँ सामान झार्दासम्म चाहिँ केही हुँदैन।
बस
मान्छे गाडी छोडेर यसो गऱ्यो भने चाहिँ फाइन लगाइदिन्छ। यहाँ बाहिर चाहिँ नराख्दा हुन्छ गाडी।
यहाँ बाहिर यो बस चाहिँ किन रोक्यो त? बसको मात्रै रोक्न पाउने?
यो बसहरूको सामान झार्ने गर्ने ठाउँ हो। यतापट्टि चाहिँ इपान भन्नाले नर्मल गाडीहरू सामान झार्न ओर्न मात्रै त्यहीँ बसेर यसरी चाहिँ पाइयो।
ए ट्याक्सीहरू।
नभए मान्छे गाडी छोडेर हिँडेर गयो भने चाहिँ फाइन लगाइदिन्छ। पार्किङ चाहिँ यहाँबाट सिधै आयो भने होइन, यताबाट अगाडि देखाऊ, यताबाट टर्मिनल 2 सिधै छिरेर यो छेउको लाइनको बाटो सिधै आयो भने यो पार्किङ 2को इरिगुची यो मिनामीगावा भनेर लेखाएको छ होइन, इरिगुची मिनामीगावा भनेर लेखाएको छ।
पार्किङ 2को।
यहाँबाट भित्र छिर्यो भने चाहिँ हामी पारी यो पार्किङ एरियातिर पुग्छौँ।
बाफ्रे कति कता कता जाने रोड हो त उता फेरि।
एउटा लाइन मिस्टेक भयो भने अनि यो त हाइवेतिर छिराउँछ, यो टर्मिनल अर्कै टर्मिनलतिर पुग्छ, लास्टै निस्किनु गाह्रो हुन्छ।
अनि यो बा यस्तो दिमाग खराब रहेछ नि।
त्यही भएर चाहिँ स्पिड बिस्तारै हिँड्ने कसैले केही भन्दैन, तर एउटा लाइन मिस्टेक भयो
हामी चाहिँ अहिले पुलमाथि हिँडिरहेछौँ, तल रोड छ, हामी पुलमाथि।
भने चाहिँ यो फर्केर आउनु अलिक गाह्रै हुन्छ।
अब यहाँबाट छिरियो।
यहाँबाट चाहिँ अब parking चाहिँ हुन्छ।
Car park building number 2 south entrance. अब यहाँ चाहिँ हामीले टिकट अब यहाँ एउटा हुन्छ, फर्किने बेला पैसा तिर्नुपर्छ।
यहाँबाट अब
यहाँ चाहिँ
कोइन पार्किङको यहाँबाट
कोइन भन्छ, यहाँ पार्किङको यहाँ पैसा तिर्नुपर्छ। कति लाग्छ त पछि थाहा हुन्छ। यहाँबाट यो कार्ड आउँछ
यस्तो आउँछ, यो लिएर अनि पछि छिर्ने बेलामा,
निस्किने बेलामा
पछि निस्किने बेलामा
यो कार्ड राखेर है त्यहाँ पैसा जति हुन्छ त्यति तिर्नुपर्छ। घन्टा अनुसार हुन्छ कि के?
यो चाहिँ टाइम अनुसार हुन्छ।
यो चाहिँ अब गाडीहरू रोक्ने ठाउँ। अब हामी गाडी यहाँ पार्क गरेर हामी चाहिँ फोर्थमै बस्ने कुरो भयो।
यहाँबाट हामी चाहिँ
ए फोर्थ फ्लोर ए।
खाली छ कति
गाडीहरू पार्किङ खाली यहाँ रहेछ के हो? छैन छैन,
छ, पल्लो साइडमा छ क्या
प्याक छ त, सबैले यहीँ रोकेर भ्याएछन्। हामी चाहिँ गाडी पार्क गरेर अब यो लिफ्टबाट फोर्थ फ्लोरबाट सेकेन्ड फ्लोरमा जाँदैछौँ। यो नेपालको ल्यान्डिङ के अरे आउने चाहिँ के भन्छ, अराइभल हुने चाहिँ सेकेन्ड फ्लोरमा। अनि हामी अब यहाँबाट नेपाल जानु पऱ्यो भने कुन फ्लोर त?
उसको चाहिँ माथि हुन्छ, फोर्थमा, थर्डमा, फोर्थमा।
थर्ड फोर्थमै हो। ओके, हामी चाहिँ फुल लिएर आमालाई लिन हिँड्या। अब यो लिफ्टबाट यस्तो हुन्छ, यहाँ मजाले हिँड्न पनि पाइयो। ब्यागहरू लिएर लिफ्टबाट हिँड्दैछौँ हामी। के छ त? यो फुल चाहिँ मैले आफै बनाएको, फुल किनेर ल्याएर यो बुकी चाहिँ आफै बनाएको मैले। हामी चाहिँ एयरपोर्ट आइसक्यौँ। एयरपोर्ट आएर यहाँ अब एकदम टपमा आएको छौँ प्लेन हेर्नलाई। प्लेन ल्यान्ड हुने बेला भइसक्यो। प्लेनको यसो भिडियो गरौँ भनेर, अब खै भेट्छ कि भेट्दैन थाहा भएन। यही हो र ल्यान्ड हुने।
त्यहाँबाट आउँछ।
अब होप हेरौँ के हुन्छ। पाण्डेजी चाहिँ आमाको वेटिङमा हुनुहुन्छ। पाण्डेजी, हेलो पाण्डेजी, के भन्नुहुन्छ? यो बुकी कसले बनाएको रे? बुकी मैले? Are you kidding me? अब प्लेन कति मिनट छ रे? कति मिनट देखाएको छ?
अब 2 मिनट जस्तो।
2 मिनटभन्दा त आउनु पर्ने त। हामी चाहिँ प्लेनको वेटिङमा वेटिङमा वेटिङमा। अब यहाँबाट हुँदै यताबाट नेपालको चाहिँ योभन्दा उतापट्टि हुन्छ अरे, उतापट्टि चाहिँ जानु नमिल्ने रहेछ। हेरौँ अब प्लेन देखिन्छ कि भनेर। हामी चाहिँ यहाँ प्लेनको वेटिङमा छौँ। फोनमा एराइभ देखाइसक्दा पनि प्लेन चाहिँ कहीँ देखिएको छैन।
अब
यो अर्को एउटा दुईवटा प्लेन आइसक्यो, कहाँको हो थाहा भएन। यो भर्खर आएको यो एउटा प्लेन चाहिँ यहाँनिर हाम्रो नेपालको कहिले आउँछ थाहा छैन। Nepal Airlines,
अब आयो, अब चाहिँ
where are you, where are you Nepal Airlines? Plane चाहिँ ल्यान्ड भइसकेछ, सक्यो। हामी चाहिँ माथि खिच्न गएको थियौँ तर प्लेन चाहिँ अर्को साइडबाट ल्यान्ड भएछ। हामी चाहिँ अब यहाँ आमालाई कुर्दैछौँ। अब एकछिन टाइम लाग्छ होला बाहिर निस्किन त। अब जस्ट केही मिनट बाँकी छ आमासँग भेट हुन। पाण्डेजी के भन्नुहुन्छ?
यहाँ गर्मी छ त।
हामी चाहिँ आमाको वेटिङमा। यहाँ सबै नेपाली दाजुभाइहरूले आफ्नो आफन्तीलाई कुर्नु भएको छ। सबैजना नेपाली मात्रै देखिरहेको छु मैले चाहिँ एयरपोर्टमा, किनकि यो चाहिँ अब नेपाल एयरलाइन्सको निस्किने ठाउँ चाहिँ यहाँ छ। मान्छेहरू यहाँ चाहिँ सबै नेपाली दाजुभाइहरू हुनुहुन्छ। दसैँ लागे जस्तो भइरहेछ है पाण्डेजी? पाण्डेजी दसैँ लागे जस्तो लाइक नेपाली देख्दा चाहिँ
दसैँ त कहाँ यहाँ नेपालतिर पो दसैँ लाग्ने, यहाँ त यहाँबाट जाने मान्छेलाई चाहिँ दसैँ लागेको जस्तो हुन्छ। हामी यहाँ यहीँ भएको मान्छेलाई त ल मान्छे कोही मान्छे आउँदै जान्छ, हामीलाई पनि दसैँ लाग्यो कि।
आमै लागिरहेको त, आमा आउँदै हुनुहुन्छ। हजुर चाहिँ मेरो कुरामा अपोजिट जहिले पनि है, कहिले पनि सपोर्ट हुँदैन है। Okay, we are waiting for आमा। जानु ल।
ए
हिँडेर आएको साथै हिँड्दैन मलाई।
होइन, त्यहाँ त्यहीँ भित्रबाट कुर्सीमा बस्नु पठायो।
कोही भित्र त कुर्सीमा आएको।
किन टाइम लाग्यो त्यहाँ?
फाइनली आमा आइपुग्नु भयो, आमासँग भेट पनि भयो। अब हामी घर निस्किन लाग्यो। आमा कस्तो लागिरहेछ त?
राम्रो भयो।
प्लेनमा गाह्रो भएन
भएन, केही ज्यादा भएन, हिँड्ने जस्तै भयो।
है? खाना दिएको थियो राम्रो?
ठिकै दिएको थियो, चाय दिएको थियो, खाना मिठाइ थियो।
मिठो हुन्न खासमा होइन त? ल आमा आउनुभयो फाइनल्ली, we are happy.
प्लेनमा त त्यस्ता हिँड्दा पनि उभाकेर पिके त्यहीँ नजिकै बसे।
हो र प्लेनमा पनि भमिट गरेँ। आमा आइपुग्नु भयो।
त्यहाँबाट जाम आयो, त्यहाँबाट आउनु तपाईँ।
आमा फाइनल्ली आउनुभयो। यता हेर्नु ल हिँड्नु हिँड्नु, खुलेन।
हिजो दाइ भित्रसम्म जानुभयो अहिले।
आउने भित्रै गयो, त्यहाँबाट सामान हात लगाइदियो र।
सजिलो भएछ भने भित्रै जान दिएछ हिँड्नु।
आमा राम्रोसँग आइपुग्नुभयो। अब हामी चाहिँ घरतर्फ लाग्यौँ। धन्यवाद सबैजनाले भिडियो हेरेर साथ दिनुभयो। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, मेरो भिडियोहरू सबैसँग सेयर गरिदिनु। Thank you everyone, see you in next vlog. Thank you, take care.